निर्माणाधीन छ नेपालको संसद भवन, त्यो संसद भवनमा ग्रेटर नेपालको यो नयाँ नक्सा राख्नुपर्छ। र इन्डियाले दाबी गरेको क्षेत्र उसले भनेको अखण्ड भारत काल्पनिक हो, अतिरञ्जित हो, दन्तकथामा आधारित हो। हामी चुनौती दिन्छौँ, हामी काल्पनिक छैनौँ, हामी यथार्थमा आधारित छौँ। हाम्रो नक्सा वस्तुपरक छ, हाम्रो नक्सालाई तथ्यले प्रमाणित गर्छ, हाम्रो नक्सालाई सन्धिले प्रमाणित गर्छ, हाम्रो नक्सालाई अभिलेखहरूले प्रमाणित गर्छन्। इन्डिया र नेपालले सही गरेर सुगौली सन्धि अस्तित्वमा छैन, सुगौली सन्धि समाप्त भयो भनिसकेपछि सुगौली सन्धिलाई मानेर आज हामी चुच्चे नक्सा पाएकामा गर्व गर्छौँ। इन्डियाकै पत्रकारहरू, इन्डियाकै इतिहासविदहरू के भनिरहेका छन् भने नरेन्द्र मोदीले प्रस्तुत गरेको अखण्ड भारतको नक्सा काल्पनिक हो, अतिरञ्जित हो, यो सत्यमा आधारित छैन। तर उनीहरू त्यसलाई गाइडलाइन भनिरहेका छन् र संसारमा अब केही समयपछि यो क्षेत्रमा इन्डिया मात्रै हुनेछ भन्ने भ्रम फैलाइराखेको छ। त्यो भ्रमका विरुद्ध हामीले आज ग्रेटर नेपालको नयाँ नक्सा सार्वजनिक गरेका छौँ। र इन्डियाले दाबी गरेको क्षेत्र उसले भनेको अखण्ड भारत काल्पनिक हो, अतिरञ्जित हो, दन्तकथामा आधारित हो, तर हाम्रो चाहिँ सत्यमा आधारित छ। त्यो सत्य भनेको 1815 मे 15 को अमरसिंह थापा र डेभिड अक्टरलोनीका बीचको सम्झौता हो। त्यो सत्य भनेको 1950 जुलाई 31 तारिकमा भएको नेपाल र इन्डिया बीचको पिस एन्ड फ्रेन्डसिप ट्रिटी हो। यसको आर्टिकल 8 मा नेपाल र बेलायतका बीचमा आजको मितिभन्दा पहिले भएका तमाम सन्धि रद्द हुन्छन् भनेको छ। त्यहाँ अल भन्ने शब्द परेको छ। अल भनेको सुगौली सन्धि पनि हो र सुगौली सन्धि रद्द भयो भनेर नेपाल र इन्डियाले सही गरेपछि त्यो जमिन कहाँ गयो? त्यो जमिन त इन्डियामा छ। र हामीले भन्यौँ, ग्रेटर नेपाल राष्ट्रपति मोर्चाले भन्यो त्यो जमिन हाम्रो हो, इन्डियाले फिर्ता गर्नुपर्छ। र त्यही सन्दर्भमा आज यो ग्रेटर नेपालको पाँचौँ संस्करण, ग्रेटर नेपालको नक्साको पाँचौँ संस्करण यहाँहरू समक्ष हामीले सार्वजनिक गर्यौँ। र अझै पूर्वतर्फ ब्रह्मपुत्रको छेउमा कामरूप कामाख्यासम्म, कामाख्या मन्दिरसम्म नेपालको हो भन्ने कुरा चाहिँ समुद्रगुप्तको इलाहाबाद प्रशस्तिमा स्पष्ट रूपमा उल्लेख भएको पाइन्छ भनेर इन्डियाकै इतिहासविदहरूले भनिसकेका छन्। र यसरी हामीले तथ्यमा आधारित रहेर ग्रेटर नेपालको यो पाँचौँ संस्करण, नक्साको पाँचौँ संस्करण सार्वजनिक गर्यौँ। अब यहाँहरू समक्ष म यहाँ के निवेदन गर्न चाहन्छु भने तपाईँहरूको सहायता बिना, तपाईँहरूको सहयोग र समर्थन बिना यो कुरा नेपाली जनता समक्ष, विश्व समक्ष, अन्तर्राष्ट्रिय जगत समक्ष पुग्ने सम्भावनै थिएन। जुन क्यामेराम्यान साथीहरू उपस्थित हुनुभएको छ, पत्रकार साथीहरू उपस्थित हुनुभएको छ, तपाईँहरूले आज एक किसिमले भन्ने हो भने अर्को युद्ध जित्ने काममा ठुलो सहायता पुर्याउनु भएको छ। तपाईँहरूको यो सहयोग नेपाली जनताले कहिले पनि भुल्ने छैनन्। यो नेपालको इतिहासमा आजको दिन अविस्मरणीय क्षणको रूपमा रहनेछ, किनभने आज हामीले ग्रेटर नेपालको अहिलेसम्म प्राप्त गरेको अभिलेखका आधारमा जुन नयाँ संस्करण निकाल्यौँ, मैले अघि पनि विज्ञप्तिमा भने दक्षिणतर्फको सिमाना अझै निश्चित छैन, कहाँसम्म थियो भन्ने कुरा अझै खोजी गरिरहेका छौँ हामी। त्यो खोज्दाखेरि अरू पाइए पनि नक्साको छैटौँ संस्करण पनि आउने सम्भावना प्रबल छ। र अझै पूर्वतर्फ र पश्चिमतर्फ चाहिँ रावी नै हो भन्ने कुरा करिब करिब निश्चित भएको छ। र पूर्वतर्फ चाहिँ अझै योभन्दा पूर्वतर्फ बढेर आसामको पुरै क्षेत्रसम्म नेपाल हुनसक्छ भन्ने कुरा पनि कतिपय इतिहासकारहरूले, कतिपय पत्रकारहरूले भन्नुभएको छ। तर के भने तथ्य बिना, अभिलेख बिना, सम्झौता बिना, सन्धि बिना, कुनै कागजात बिना हामीले चाहिँ एकैचोटि हाम्रो हो भनेर दाबी गर्दैमा त्यो हाम्रो हुने कुरा पनि होइन। तर जसरी इन्डियाले अखण्ड भारतको नक्सा देखाएको छ, काल्पनिक नक्सा, त्यसको सट्टामा हामी चुनौती दिन्छौँ, हामी काल्पनिक छैनौँ, हामी यथार्थमा आधारित छौँ। हाम्रो नक्सा वस्तुपरक छ, हाम्रो नक्सालाई तथ्यले प्रमाणित गर्छ, हाम्रो नक्सालाई सन्धिले प्रमाणित गर्छ, हाम्रो नक्सालाई अभिलेखहरूले प्रमाणित गर्छन्, हाम्रो नक्सालाई इलाहाबादको प्रशस्तिले, समुद्रगुप्तको इलाहाबादको प्रशस्तिले प्रमाणित गर्छ। यसरी हामीले प्रमाणका आधारमा यो नक्सा सार्वजनिक गऱ्यौँ। अब नेपाल सरकारलाई मेरो भन्नु के छ भने 1950को सन्धिमा सही गरेको छ नेपालले। 1950को जुलाई 31को नेपाल पिस एन्ड फ्रेन्डसिप ट्रिटीमा सही गरेको छ इन्डियाले। त इन्डिया र नेपालले सही गरेर सुगौली सन्धि अस्तित्वमा छैन, सुगौली सन्धि समाप्त भयो भनिसकेपछि सुगौली सन्धिलाई मानेर आज हामी चुच्चे नक्सा पाएकामा गर्व गर्छौँ। यद्यपि चुच्चे नक्सा बनेकोमा गर्व गर्नुपर्ने अवस्था पनि छ।
अब अहिले विवाद छ, इन्डियाले विवाद खडा गर्यो। नेपालको 100 रुपियाँको नोटमा भएको पुरानो नेपालको नक्सालाई हटाएर नयाँ चुचे नक्सा राख्ने कुरामा इन्डियाको विदेश मन्त्रीले ठाडै अस्वीकार गरे। तिमीहरूले नक्सा निकाल्दैमा ग्राउन्ड रियालिटी बदलिँदैन भने हो, ग्राउन्ड रियालिटी इन्डियाको पक्षमा छ, हाम्रो जमिन उसको कब्जामा छ, तर हाम्रो जमिन भएको अङ्कित भएको त्यो नक्सा, चुचे नक्सा राख्न हामीले इन्डियालाई सोध्नुपर्छ। इन्डियाले हामीसँग सोध्यो, हाम्रो जमिन लिने बेलामा उसले हामीलाई सोधेको थियो। आज म तपाईँहरू समक्ष एउटा महत्त्वपूर्ण प्रश्न इन्डिया सामु राख्दैछु। यदि कालापानी, लिपुलेख र लिम्पियाधुरा इन्डियाको थियो भने 1947मा डोमिनियन पाएर 1950को जनवरी 26मा इन्डिपेन्डेन्ट भएको इन्डियाले त्यो जमिन आफूमा राख्न, आफ्नो नक्सामा राख्न किन 60 वर्ष कुर्यो? 1950देखि 2019सम्म उसले किन कुर्यो? उसको थियो भने उसले किन राखेन? उसले किन राखेन? नेपालको नाडी छाम्यो। कालापानीको विवाद कायम थियो, नेपालले दाबी गरिरहेको थियो, तर दाबी गरे अनुसार इन्डियासँग जोड बलले कुरा गरेर आफ्नो बनाउने काममा नेपाल पछि परिरहेको थियो र इन्डियाले नेपालको नाडी छाम्यो। अब नेपालले केही पनि गर्न सक्दैन भनेपछि उसले आफ्नो नक्सामा राख्यो। तर सौभाग्यवश नेपालका नेताहरूले जमिन नल्याए पनि नक्सा त ल्याए, त्यो नक्साले नेपालको हो भन्ने कुरा त प्रमाणित गर्यो। यद्यपि नेपालले त्यो नक्सा सार्वजनिक गरेन, सार्वजनिक भनेको अन्तर्राष्ट्रिय जगतलाई देखाएन, अन्तर्राष्ट्रिय जगतका सामु पुर्याएन, चिनलाई दिएन, इन्डियालाई दिएन, संयुक्त राज्य बेलायतलाई दिएन, अमेरिकालाई दिएन, कमसेकम संयुक्त राष्ट्रसङ्घका सुरक्षा परिषदका 5 स्थायी सदस्य राष्ट्रलाई दिएको भए, संयुक्त राष्ट्रसङ्घको कार्यालय चाहिँ न्युयोर्कमा बुझाएको भए, सार्क कार्यालयमा बुझाएको भए, आसियानलाई दिएको भए, अनि ब्रिक्सलाई दिएको भए, G20लाई दिएको भए त्यसको महत्त्व हुन्थ्यो। तर इन्डियासँग डराएर त्यो नक्सा कमसेकम आफ्नो अफिसमा चाहिँ राख्ने हैसियत राख्यो, तर आफ्नो नक्सालाई विश्वलाई देखाउने हैसियत चाहिँ नेपालले देखाएन। र आज म भन्छु तपाईँहरू सामु, नेपालले पनि अब सके त अहिले सक्दैन भने नवनिर्मित निर्माणाधीन छ नेपालको संसद भवन, त्यो संसद भवनमा ग्रेटर नेपालको यो नयाँ नक्सा राख्नुपर्छ। यसलाई साथ दिनुहुन्छ भने तपाईँहरूले ताली बजाएर स्वागत गर्नु होला एकपल्ट। उनीहरूले चाहिँ हाम्रो जमिन राखेर नक्सा बनाउँदाखेरि हामीले मान्नुपर्ने, टुलु टुलु हेर्नुपर्ने, अनि हाम्रै जमिन हामीले राख्दाखेरि चाहिँ हामी डराउनु पर्ने। यो डरबाट मुक्ति जबसम्म हामी पाउँदैनौँ तबसम्म हामीले हाम्रो स्वाभिमान गुमाएको ठहरिन्छ, हामीले आफ्नो गौरव गुमाएको ठहरिन्छ, हाम्रा पुर्खाको चाहिँ अनुहारमा हामीले कालो पोतेको ठहरिन्छ। यदि हामी नेपाललाई बनाउने पुर्खाका हामी सन्तान हौँ भने हामीले यो जमिन पाउनुको निमित्त गर्नुपर्ने सङ्घर्षमा साथ दिनुपर्छ। तपाईँहरूलाई लाग्ला लड्नुपर्छ, इन्डियासँग सैनिक शक्ति बलियो छ, हाम्रो सेना कमजोर छ, हाम्रो सङ्ख्या कमजोर छ, हाम्रो हतियार कमजोर छन्, होइन। लडाइँ सबभन्दा पहिले साहसले लडिन्छ, हिम्मतले लडिन्छ। तर त्योभन्दा पहिले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो जमिन माग्नुको निमित्त इन्डियासँग लड्नु पर्दैन, इन्डियासँग कुरा मात्रै गरे पुग्छ। नरेन्द्र मोदी समक्ष हाम्रा नेपालका प्रधानमन्त्री प्रचण्डले नेपालमा ग्रेटर नेपालको कुरा उठ्यो, यो जमिनको विषयमा अब एउटा निर्कोल गर्नु पर्यो, टुङ्गोमा पुर्याउनु पर्यो, तपाईँले पनि यसमा ध्यान दिनु पर्यो, तपाईँ हामी मिलेर कुरा गर्नु पर्यो, पत्रकार सम्मेलन गर्नु पर्यो, वार्ता गर्नु पर्यो भन्ने हो भने नरेन्द्र मोदीले पनि जे गर्छस् गर, म के पनि गर्दैन भन्न सक्ने अवस्था हुँदैन। उसले त्यो भन्ने बित्तिकै त्यो कुराको अन्तर्राष्ट्रियकरण हुन्छ। तर हामी त्यो कुरा भन्नै सक्दैनौँ। समस्या यहाँ छ। हाम्रो सरकार बोल्नै सक्दैन, हाम्रो सरकार आफ्नो कुरा उठाउनै सक्दैन। त्यस कारण यो समस्याबाट मुक्ति पाउनुको निमित्त ग्रेटर नेपालको समर्थनमा सबै साथीहरू, सबै नेपालीहरू, सबै युवाहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। तपाईँले सोध्नुभएको प्रश्नको उत्तरमा म दुईवटा कुरा गर्छु। एउटा सुस्ता, सुस्तामा म अहिलेसम्म 5-6 पटक पुगेँ र सुस्तामा मेरो आगामी कार्यक्रम त्यहीँ गएर त्यहाँका नागरिकहरूले नागरिकता पाउनुपर्छ। त्यहाँका मानिसहरूलाई नेपाल सरकारले नागरिकता दिएको छैन। त्यहाँ जमिन रुँगेर बसेका, माटोको रक्षा गरेर बसेका मानिसहरूलाई नागरिकता दिएको छैन।
त्यस कारण उनीहरूले नागरिकता पाउनुपर्छ भनेर उनीहरूको साथमा उभिएर छलगत रूपमै गएर उनीहरूलाई नागरिकता दिलाउने काममा अगाडि सर्ने, त्यो नेतृत्व लिने काम म गर्दैछु, एउटा कुरा। अर्को कुरा चाहिँ यो नेपाल सरकारले कतै कालापानी बेचेको त होइन, कालापानी छोडेको त होइन भन्ने शङ्का उत्पन्न भइरहेको छ। त्यसको बारेमा स्थलगत रूपमा अध्ययन गर्नको निमित्त असारको अन्तिम हप्तामा म चाहिँ नेपालको पश्चिमतर्फको पिलर नम्बर 1 टिङ्कर भन्ज्याङसम्म महेन्द्रनगरदेखि हिँडेर अनि ठाउँ ठाउँमा हस्ताक्षर अभियान गर्दै त्यो हस्ताक्षर संयुक्त राष्ट्रसङ्घका महासचिवलाई न्युयोर्कमा गएर बुझाउने गरी हामीले 15-20 दिनको एउटा लामो कार्यक्रम पनि राखेका छौँ र असारको अन्तिमसम्ममा हामी टिङ्करको पिलर नम्बर 1मा पुग्छौँ र त्यो टिङ्करको पिलर नम्बर 1लाई कतिपय विद्वानहरूले, इन्डियाबाट पालित भएका पोषित भएका विद्वानहरूले चाहिँ त्यो ट्राई जङ्सन हो, तीन देशको चाहिँ बिन्दु हो भनेका छन्। तर त्यहाँभन्दा 60 किलोमिटर पश्चिम लिम्पियाधुरा छ। त्यसो हो भने लिम्पियाधुरा हामीले दाबी गर्ने ठाउँै रहँदैन। त्यही कारण त्यसको रियालिटी के हो भन्ने बुझ्नको निमित्त हामी केही साथीहरू मिलेर असारको अन्तिममा लिम्पियाधुरा त होइन, लिपुलेख र कालापानी टिङ्करसम्म हामी जाँदैछौँ। तपाईँले भनेको कुरा मलाई भित्रैसम्म छोएको छ र हामीले चाहिँ जहाँका नेपाली हुन् ती यदि मिचिएका छन्, थिचिएका छन् भने बोल्नुपर्छ। काठमाडौँमा कार्यक्रम गरेर त्यहाँका मान्छेको समस्याको समाधान हुँदैन। यद्यपि काठमाडौँमा आवाज उठाइयो भने जवाब दिन सकिन्छ भन्ने मात्रै हो। त्यस कारणले त्यहाँका जनतासँग सहकार्य गर्ने, उनीहरूको दुःखमा साथ दिने, उनीहरूको आँसुमा कमसेकम आँसुमा आँसु बगाउन नसके पनि आँसु पुछ्ने काममा सहभागी हुने काममा म लाग्नेछु।